बन्धकमा राख्ने जस्ता दण्डनीय कार्यहरू नगरौँ, नगराऔँ।
बालबालिकामाथि हुने हिंसाको अन्त्य गरौँ, बालबालिकालाई माया गरौँ।
ऐन 2077 अनुसार 18 वर्ष उमेर पुरा नभएका व्यक्तिहरू बालबालिका हुन्।
सामाजिक सुरक्षा, शिक्षा, स्वास्थ्य,
राष्ट्रिय बाल दिवस हेर्ने।
नाम, राष्ट्रियता, बुबा आमासँग बस्ने, भेटघाट गर्न पाउने आदि बालबालिकाको जन्मसिद्ध अधिकारहरू हुन्। यी अधिकारहरूको संरक्षण।
व्यवहार, यातना, बाल यौन वा असर पुर्याउने, आतङ्कित पार्ने, भेदभाव, बहिष्कार वा घृणा गर्ने, मानसिक पीडा दिने, बालविवाह, गैरकानुनी ओसारपसार र अपहरण गर्ने, बेचबिखन गर्ने, बालबालिकाको अङ्ग बेच्ने, बन्धकमा राख्ने जस्ता दण्डनीय कार्यहरू नगरौँ, नगराऔँ। पार्ने, भेदभाव, बहिष्कार वा घृणा प्रसार र अपहरण गर्ने, बेचबिखन गर्ने, बन्धकमा राख्ने जस्ता दण्डनीय कार्यहरू नगरौँ, नगराऔँ।
बालबालिकामाथि हुने हिंसाको अन्त्य गरौँ, बालबालिकालाई माया गरौँ।
बालबालिका सम्बन्धी ऐन 2077 अनुसार बालबालिका हुन्।
समन्वयमा यो बाल दिवस अतिथि ज्यूहरू लगायत 83सम्ममा बालमैत्री घोषणा गर्ने एउटा प्रतिबद्धता पनि जाहेर गरिसकेका छ र हामीले बाल क्लब गठन गरेका छौँ। बाल अधिकार समितिहरू विभिन्न वार्डमा गएर बनाएका छौँ। समन्वयक भाइ बहिनीहरूले गर्नु पर्यो भने आएर सिधै तपाईँहरूका समस्याहरू केही छन् भने हाम्रो उपप्रमुख फेरि पनि म हार्दिक स्वागत गर्दै।
प्राथमिक शिक्षा अनिवार्य र नेपाल राज्य क्षेत्रमा स्वास्थ्य क्षेत्रमा बाधा पुर्याउने तत्त्वहरू धेरै रहेका छन्।
पालिकालाई, स्थानीय सरकारलाई यो अभियानमा आज एक दिन होइन, प्रहरी कार्यालयले खबरदारी गरेर, जिल्ला समन्वय समितिले खबरदारी गरेर, जिल्ला प्रशासनले खबरदारी गरेर होइन, 365 दिन नै बाल अधिकार आन्दोलनको कार्यक्रम बाल अधिकार अभियानलाई सुनिश्चित गर्ने अभियानमा जुट्न।
चाहिँ यस दिन खास गरी चाहिँ बालबालिकाको अधिकार, उनीहरूको लागि बालबालिका सम्बन्धी अधिकार के के हुन् त?
पनि कुरा बुझिदिनुपर्छ। हामी त बुझिरहेको छौँ, बुझ्छौँ, तर उहाँहरू पनि जुन अहिले हाम्रो
दुःख सुख म कतै गएर गाउँतिर गएर खाएर आइहाल्छु, तपाईँ त घाँस खानुहुन्छ, चौर छँदैछ, केही पिर छैन, जे होस् बस्ने ठाउँ।
त्यस्तो जारीवाला म कहाँ बन्छु त, बन्दिनँ भनेर नाइले भने अवस्थामा छौँ। 60 वर्ष यो बाल दिवस मनाउँदै गर्दाखेरि पनि हामीले हाम्रो संस्कारमा, विशेष गरी पारिवारिक संस्कारमा सुधार ल्याउन सकेको छैनौँ।